छिनेन भने त लाटा त्यही हुन्छ। अब यो महिना त्यति धेरै लगन पनि छैन रे, होइन त ससुरबा?
अब बिहे नि गर्ने भनिसकेपछि त लगन त मिलाउला नि, तर हुनेवाला ज्वाइँको उमेर चाहिँ अलिक बढी नि जस्तो लाग्यो।
कहाँ बढी हुनु हजुर, भर्खर 20 पुगेर 21 लाग्नुभयो होइन त ससुरबा?
20 पुगेर 21 कि 20 र 21 जोडे जति?
जति जोडे पनि तपाईँकी छोरीले मन पराइहालिछिन् त।
तँ भित्र जा त खुर्कन जा।
अब भित्र गए पनि बाहिर बसे पनि हाम्रा ससुरबाले नझिम्क्याउनु आँखा झिम्क्याइए होइन त ससुरबा?
को ससुर? कसको ससुर? खालि ससुराबा ससुराबा भन्यो छ छ। एक पटक पो हुन्छ, पटक पटक भन्नु पर्छ। तिमीलाई घरमा नथचेर किन पछि पछि लागेर आइरह चोरा खन्ती? सल्लाह हजुर, सल्लाह।
सल्लाह सल्लाह। तिमीलाई 84 बुढा सल्लाह घरिघरि सल्लाह भइरहन्छ नि हार त।
ए सल्लाह।
हेर्नुहोस् हजुर, उहाँको उमेर भनेको 20, 21 र 22 जोड्दा जति हुन्छ त्यति हो। मलाई के मतलब, म त घर जान परे।
अब उमेर जति नै भयो नि के हो र? अब गौँथली नानीले उहाँ बिना बाँच्न सक्दिनँ भनेपछि कुरो सिद्धिएन।
त्यही बाध्यता परेर त छोरी दिन लाग्यो नि, नत्र यस्तो पिन्ना खाने बेला भएको बुढालाई कसले दिन्थ्यो छोरी?
अब कुरो मिल्ने भएपछि ढिलो किन गर्ने हजुर? केटा र केटी बरु एक आपसमा केही कुरा गर्न चाहँदा हुन्।
के केटा र केटी भनिरह नि, बुढो र केटी भन्नु नि।
तपाईँ चाहिँ किन बिदा प्वाक्क नि? उहाँलाई मन परेर मैले छोरी दिएको, अब भयो? ल अब छोरीसित केही कुरा गर्नु छ भनेदेखि भित्रै छ छोरी, जानुहोस्।
मान्छे भलो गर्नु खोज्दा कहाँ हुन्छ र? मैले थाहा पाए अनुसार बुढो 90 साल जन्मे आउनु पर्ने हो।
नचाहिने कुरा नगर्नु तपाईँ।
त्यो लानुहोस्।
ल तिमी त्यो भाते घर ज्वाइँको कुरा सुनेर रोएको गौँथली, हेर जसले जे भने पनि म 35 काटेको छैन। तिमी चिन्ता नगर गौँथली, हेर म ती जेठीपट्टिका सारा सन्तानलाई पाखा लाएर तिमीसित छुट्टै बस्छु, त्यो धुर्मुसे भातलाई पनि निकालिदिन्छु। तर तिमी यसरी रोएको म हेर्न सक्दिनँ गौँथली, नत्र म पनि रोइदिन्छु।
बधाई दिउँ भनेर आएको नि।
मलाई चाहिँ बधाई नदिने धुर्मुस।
तँलाई नै बधाई दिउँ भनेर आएको नि। बालाई त घरमै दिइहालिन्थ्यो नि बधाई। हिजोसम्म मसँग गुच्चा खेल्थिस्, अब आमा भन्नु पर्ने भएन तँलाई। तँलाई नेप्टी
बढी हुन्छस्।
हस्।
होइन, भित्र कुरो गर्न पठाएको त महाभारत नै सुनाउन थाले कि क्या हो?
है 60 काटिया मान्छे हो, भन्न सकिन्न।
ल हजुरबा, पहिला काका भनिन्थ्यो, अब हजुरबा भन्नुपर्ने भयो। के गर्नु, हाम्रो बाह्र गौँथलीको खैके खैके हुने भएपछि साइनो त फेर्नै पर्यो नि।
बढी बोल्छस्।
हस्।
ओइ तँ भित्र कसरी नि?
बिहे गर्दाखेरि के के विधि पुऱ्याउनु पर्ने रहेछ भनेर जान्नु पर्ने, त्यही भएर पहिले आइसकेको थिएँ म।
अब धेरै कुरा के गर्नु, सायद चाहिँ कहिलेको निक्लिएला त पण्डित बाजे?
अब पात्रो हेर्दाखेरि त भोलि नै बिहे गर्ने देखिन्छ, अब के गर्ने?
के गर्ने होइन, बुढेसकाल बिहे गर्ने।
हो र?